हामी जाँदैछौँ त्रिशुलीमा। गाइस, हामी पुरै ऱ्याफ्टिङ हान्ने हो, त्रिशुलीमा गाडी कुद्छौँ होइन, पुरा यहाँ दिने मछलीहरू समात्ने हो यताउति।
के
चटी चटी।
मलाई चाहिँदैन।
तपाईँलाई पर्दैन?
म त कटु ल्याएको छु, म त्यही कटु ल्याएर गरिहाल्छु नि।
कुन कटोर मिल्दैन है दाजु फेरि।
धुर्मुस कटु छ क्या?
मिल्दैन, त्यो मिल्दैन। धार्की निस्किने भनेर यहाँ चाहिँ म्याप राखिदिएको छ, यहाँ हेर्नु होला ठ्याक्क यहाँबाट।
फेसबुकको फोटोहरू देख्दाखेरि तपाईँलाई औडा हुँदैन?
ल्याउनु जान्न सक्यो, म पनि जान्नु अनि त्यो ठ्याक्कै बल्झ्यो कि।
होइन, ऊ हाम्रोमा आउन चाहला सक्थ्यो, हामी त्यहाँ जान सक्दैनौँ।
सक्दैनौँ, त्यो त मिल्दै मिल्दैन त्यो, हामी जानु त मिल्दै मिल्दैन।
एकछिन गएर आउँछु भन्न मिल्दैन। एकछिन
हत्तेरिका सैलेरीमै, हत्तेरिका म त ढले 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 कसरी आऊ आउनु पर्ने हो।
ए, त्यो हान्न मिल्दैन सुरज।
खुट्टा चोपालेर बसेर खाने ठाउँ छ। अँ, यहीँ तल जाने हो।
जाम जाम जाने, त्यहीँ त्यहीँ खाने क्या चिकन।
माछाले आएर काउकुती लाउँछ खुट्टामा होइन, टक्क रमाइलो के। सर्पले लाउँदैन। माछा अहिले निदाउँछ, माछा सुत्छ अनि समात्न जाने हो क्या।
सामान। हेलो गाइज, welcome छ है मेरो भ्लगमा। अब हामी चाहिँ आज त्रिशुली रिभर साइड जाँदैछौँ केटाहरू सबैजना। अब हामी सुरज यहाँ रेडी भइसक्नु भयो होइन। ध्रुव को आउँदैछ? ध्रुव सर र अनुज सर आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ गाडी आउँदैछ, ठ्याक्कै निस्किन्छौँ होला। अब तपाईँहरूलाई पुरै देखाउँछौँ भ्लगमा, पुरै हेर्दै गर्नु ल। सुकु है, राम्रोसँग यहाँ काम गर्नु, हामी गएर आउँछौँ होइन। तिम्रो जिम्मामा मेडिकल छोडेर जाँदैछौँ है सुकुको जिम्मामा। अनि हाम्रो दिपेशको जिम्मा, दिपेश राम्रोसँग हेर है मेडिकल, म भोलि आउँछु, यहाँ केही पऱ्यो भने यहाँ गर है। अब फाइनली हाम्रो गाडी आइसकेको छ, हाम्रो सर हुनुहुन्छ। खै सर, खै गाडी आइसक्यो है। अब हामी चाहिँ हिँड्ने हो गाडीको, अब डिक्कीमा हाल्ने त होला नि। गाडी आइसकेको छ पछाडि, डिक्कीमा राख्नु हो होइन। गाडी आइसक्यो, गाडी आइसक्यो। अब फर्काउनुहुन्छ दाजुले भ्लगमा है। अगाडि मनिष छ टक्क। हामी चाहिँ अब जाँदैछौँ, सोचेको थिएन। तल ल तल ल फर्काउँदै हुनुहुन्छ, अब निस्किने हो। सर के भन्नु, के भनिदिनु नि त दुई शब्द ल।
दुई शब्द है। हामी जाँदैछौँ त्रिशुलीमा। गाइस, हामी पुरै ऱ्याफ्टिङ हान्ने हो, त्रिशुलीमा गाडी कुद्छौँ होइन, पुरा यहाँ दिने मछलीहरू समात्ने हो, यताउति चलपल दिने हो, हो कि होइन?
हो, त्यो त हो। माछालाई पौडी खेल्न पनि सिकाउनु नयाँ नयाँ जन्मेको माछा।
माछालाई हामीले माछा खुट्टा समात्ने।
खुट्टा समात्ने। ल सोझी के भनिदिनु? त्यही हो है, तपाईँको उद्देश्य पनि त्यही हो होइन। ल ठिक छ सर, अघि ब्याग पछाडि त होला नि।
डिक्की खोल्नु त।
ल है दाजु, भर्खर हो बस पार्क। बाई बाई, चुप्पा गरे है। ए ल, अब हामी चाहिँ भेट्ने छौँ है भोलि मात्रै।
सबैलाई भनिदिन्छु भन न।
हजुर, हामी घुम्न। सिट बेल्ट है, सिट बेल्ट। पुमपुम छ। बाई बाई पुमपुम। ल हाम्रो यता दाजु हुनुहुन्छ ड्राइभरमा चाहिँ उहाँ नै हो। आज जे छ उहाँकै हातमा छ है। हामी चाहिँ ल गाइजहरू पछाडि हुनुहुन्छ, गाइज अगाडि हो।
अगाडि हो, अगाडि, हामी अगाडि यार।
दाजु के हो यार, तपाईँ यहाँ रिबन सिबन बाँधिरहनु भएको थियो, रिबन पऱ्यो है। ल यहीँ ठिक छ।
अलिअलि डिस्टर्ब हुन्छ जस्तो लाग्यो मलाई।
मिलाएर कसम।
त्यति त हुँदैन, त्यही हो त झुन्ड।
त्यही हो, खासमा झुन्डाउनु त्यही हो।
अलि रातो भयो, त्यो भएर ट्याक्क आफ्नो आँखा त्यहीँ गयो क्या अन्त
हो ल।
घरबाट हामी पठाएको नि।
घरबाटै हो। ए ल, त्यो भनेको चाहिँ चुडेलहरू चाहिँ पछाडि नलागोस् भनेर चाहिँ दाजुले बनाउनु भयो। चुडेलहरू अनि त्यस्तो नलागोस् भनेर हो। अरू पनि हो, अरू पनि चुडेल नि है। ल हाम्रो लाग्यो है गाइस त्रिशुलीतिर।
भोमिट गरेर नि जसले गर्दा त्यसलाई फर्क छोडिदिने हिँडिहाल्यो।
दाजुले हाम्रो सरलाई चाहिँ एकदम गाह्रो पर्छ त्यो भनेपछि।
चप्पल ल्याएन होइन तिमीहरूले?
चप्पल यहीँ।
कति हो, कति चप्पल मोबाइल छ।
म त बिर्सेको थिएँ घर।
ल है गाइसहरू, अब चाहिँ हामी बिस्तारै है, बिस्तारै दाजु।
चड्डी पनि छ दुई तिनवटा।
चड्डी चाइनाबाट ल्याए होइन?
अँ, तपाईँको अनि हो, चाइनाबाट ल्याएको।
हो,
त्यो नाकमा घुसार्ने, कानमा घुसार्ने।
स्विमिङ कस्ट्युम पनि सबै छ भने।
चस्मा भइसक्यो।
हो एकदम।
रेडी भइसक्यो।
पौडी खेल्ने।
ड्राइभरलाई सब व्यवस्था गरिदिए।
माछाको पखेटा ल्याउनु भयो कि नै?
दुइटा हो, नभए त्यहाँ लिउँला नि त।
के
चड्डी चड्डी
चड्डी चड्डी
मलाई चाहिँदैन,
स्विमिङ कस्टम तपाईँले पर्दैन?
पर्दैन के,
म त कटु ल्याएको छु, म त्यही कटु ल्याएर गरिहाल्छु नि।
कुन कटोर मिल्दैन है दाजु, फेरि मिल्दैन, त्यो मिल्दैन, त्यो धुर्मुस कट्टु त मिल्दै मिल्दैन के।
धुर्मुस कट्टु छ क्या मसँग।
फाइनली बसपार्क पुग्यो। अब हामी चाहिँ बसपार्कको मुनि मुनिबाट जान्छौँ ठ्याक्क है, पुल मुनिबाट।
पुल
माथि चाहिँ बसपार्क पुल माथि छ, हामी चाहिँ मुनि रेड जोन है एकदम।
यो चाहिँ रेड जोनमा छ है, ठ्याक्कै रेड जोनमा छ।
बाट चाहिँ हामी बालाजु चोकबाट चाहिँ कलङ्की नपुगी सिधा पाइलाबाट चाहिँ सर्टकट बाटो जान्छौँ। तपाईँहरूलाई आज हामी पुरै सर्टकट बाटो देखाउँछौँ है। एकदम बाटो सलल छ त्यो बाटो चाहिँ, अलि भर्खर खुलेको बाटो पनि पिच एकदम दामी चिल्लो होइन।
भर्खर खुलेको क्यामेरा एङ्गल के तल जस्तो लाग्छ।
ए अँ ठिक छ, होइन होइन मिलिरह। हामी चाहिँ बालाजु चोकबाट कलङ्कीतिर लागिन्छ। जाम पर्यो है।
म रङ बाटो आइछु क्या, म त उता जाने भनेर आइछु, यता जान लागेको छु क्या म त।
ए उता क्षेत्रपाटी ठिक छ नि
अनि
बालाजुमा जामै छ आज पनि, शुक्रबार, आज फ्राइडे भएर होला, भोलि चाहिँ चैते दसैँ छ, त्यही भएर हल्का जाम चाहिँ छ है गाइस।
हाइवे जामै हुन्छ आज,
आज भोलि ऊ पनि हो नि त चैते दसैँ नि हो।
पर्सि बिदा पनि छ,
दसैँ मनाएर टिकट गरेर आउनु त होला नि।
अब त्यहाँबाट धादिङ त होला नि,
पूजा बिहानै हुन्छ,
कहाँ
बिहानै हो पूजा, पर्दैन कि कुल पूजा?
हाम्रो पूजा हुन्छ क्या, ठुलो पूजा हुन्छ।
कुल पूजा त होलीमा होइन, ए अर्को पूजा।
होइन कुल पूजा होइन भने क्या ठुलो पूजा हुन्छ क्या, एउटा बोका काट्ने, हाम्रो 10-12 घरले एउटा बोका काट्ने चप पूजा हुन्छ।
ए अँ
र त्यो 8 बजे हो,
त्यो पनि मिल्छ खान, तर अलिक ढिलो गर्नु पऱ्यो त्यो कार्यक्रम चाहिँ
कहिले त धादिङमा
तर तपाईँ हामीभन्दा ढिलो हुन्छ नि, त्यत्र मान्छे छ नि हामीलाई।
हो है, त्यो पनि हो।
हामी त भोलि कति बेला फर्किने होला?
हामीले अर्को बारे नै सोच्नुपर्ने हुन्छ है गाइजहरू।
भोलि त त्यही त हामी फर्किने त्यही 8 बजीतिर काठमाडौँ आइपुग्छ होला नि।
हो बेलुकातिर
स्विमिङ चाहिँ राति नै गर्ने हो क्या, 4 बजी उठेर?
होइन होइन, चाँडै बिहानै 8 बजी हुने।
अँ बिहानको,
बिहान ऱ्याफ्टिङ कति बेला हान्ने त अनि?
बिहान
अहिले राति नाइट ऱ्याफ्टिङ नै हुन्छ मेरो त अहिले।
ओहो,
बत्तीमा टर्चहरू किन्नुपर्ने हो कि
म त ऱ्याफ्टिङ गरिसकेको मान्छे है, समुद्रमा माछासँग फोटो खिचेर आएको मान्छे म है।
एकदम। हाम्रो दाजु चाहिँ डल्फिनसँग होइन,
हामीले दाजु रातिमा होइन लाइट साइट लिएर गएर गाडी नि खोज्नुपर्छ कि भनेर
ए त्यस्तो नचाहिने कुरो नगर नि भाइहरू, अहिले नचाहिने कुरो नगर
होइन होइन, अस्ति नै हरायो क्या त्यहाँ, अस्ति नै हरायो गाडी।
हराएको चाहिँ खोज्नु मिल्यो नि त,
हो त नि
अँ मिल्यो।
त्यो त मिल्यो होइन, मिल्यो कि मिलेन? बाटो बनाउँदै रहेछ यताको छेउको हिँड्दैछ। अब हामी सिधा पाइलाबाट राइट लागेर जाने, टक्क लगाएर हिँड्दै हिँड्नु। रामकोटको बाटो है, तलको बाटो भयो, यो चाहिँ माथिको बाटो रामकोट हुँदै सलल।
भाइ।
स्विजरल्यान्ड पार्क जाने बाटो नै हो जस्तो लाग्यो।
अन्त भाइ हिँडेको छैन यो बाटो,
हिँडेको छु दाइ,
हामी त घर जाने बाटो अहिले त।
म अहिलेसम्म हिँडेको छैन।
हामी नै हो।
हाम्रो
घर जाने आउने बाटो।
म एकचोटि हिँडेँ, राति पनि हिँडेँ क्या दाइ, राति हिँडेँ, दिउँ सोध्दै सोध्दै आएको, अनि यता हुने
ठुलो गाडी यो बाटो हिँड्दैन फेरि। माया रेलैमा चुकचुकेमा
दुईचोटि भयो अरे जाँदा आउँदा दुईचोटि ओहोरदोहोर गरेँ।
बेलमा चाहिँ भिडियो नि खिच्नु पऱ्यो है तपाईँले, बेलमा चाहिँ नि गाडी चला खिच्नु पऱ्यो है तपाईँले।
उज्यालोमा हेरिरहेको थिएँ मैले।
बाटो है रामकोटको है बबाल छ गाइस। तपाईँहरू भ्याली बाहिर जाँदै हुनुहुन्छ भने चाहिँ यो बाटो चाहिँ आउनु होला है। सानो गाडीहरू, बाइकहरू छ भने चाहिँ, कारहरू छ भने चाहिँ एकदम सर्ट बाटो के।
लाइभ गर्नुहोस् न भाइ यार, फेसबुक लाइभ गर्नु।
अनि बाटो नि सलल छ, त्यति जाम नि पर्दैन होइन। हामी पनि यो बाटो फर्स्ट टाइम, म चाहिँ फर्स्ट टाइम जाँदै हो। बाटो हेर्नुहोस् दामी छ, भ्यूहरू हेर्दै।
यस्तो टाइप त बनाएछ है।
ल है गाइजहरू, यो चाहिँ रमाइरहेको छ है गाइस भ्लगमा।
ओहो,
के अरे
पानी खायो केटाहरू,
बाबा बाबा यो पानी ल्याउनु, पानी सर, सर पानी पानी खाएछ नि जोस आउँदो रहेछ।
घिउ है, घिउ राम्रो छ।
झरौँ हामी चाहिँ यहाँ अब सेल्फी डाँडामा चाहिँ हामी झरिसकेका छौँ है सर।
डाँडा हो यो।
सेल्फी डाँडा भन्छ यसलाई चाहिँ। हामी चाहिँ यहाँबाट चाहिँ काठमाडौँ पछाडि होइन, अनि यो साइडबाट चाहिँ हामी चाहिँ धादिङ लाग्यो है, यो जङ्गल रस नुवाकोट है।
फोकस धादिङ उता धादिङ, उता रसुवा, उता नुवाकोट, चितवन।
चस्मा चाहिँ फेर्नै पर्ने भयो, अब दरबार मार्गकै लाइन मान्छे आफूलाई।
चस्मा फेर्नै पर्ने भयो। ए अँ भने कस्तो आँखा नि कस्तो कस्तो भयो दरबारमार्ग निकाल्ने बित्तिकै। हानौँ न हानौँ, अहिले छैन, महँगो फोन कसको छ त्यसकैबाट हानौँ।
मेरो हो।
हामीले क्यामेरा खोल्नै पर्दैन क्या।
अस्ति किन चार्ज सकियो त नि तपाईँको?
ल हामी चाहिँ यो भीमढुङ्गाबाट चाहिँ हामीले चाहिँ यहाँ 2-4 केजी हावा खाएर अब हामी निस्किँदैछौँ
स्न्याक्सहरू यताउति के के हालौँ यताउति लिक्विडहरू
होइन। बाटो बनाउँदै रहेछ, जाऊँ हल्का अगाडि जाऊँ।
यत्र अगाडि जाने भने पछाडि गाडीलाई रोक भन्नु न।
त्यही त रोकिरहेछ। कुन चाहिँ हो यस्तो? त्यही भएर यो साइड लगाएर थियो
पछाडि गाडी छ, हल्का ब्याक जानुपर्ने भयो। छुँदैन छुँदैन, जानु जानु, ठिक अझ स्पेस छ।
जाऊ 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 जाऊ
हामी ब्याक हुँदैछौँ। अगाडि चाहिँ ठुलो ट्रक आएको छ होइन। बाटो चाहिँ
जस्तो लागेको थियो मलाई। त्यहाँ त्यसले रोकिरहेको थियो नि त्यो साइडमा।
पुग्यो होला पेल्ने।
हिमेश पन्तको एरिया
यो हेमेश पन्तले हारेर
यहाँ उतापट्टि हो।
कस्तो डेन्जर बाटो हेर्छु।
जाम जाम
छ।
पास, यो बाटो पास भइसक्यो। त्यो भएपछि अब यो बाटो
यही हो जाम पनि। अब एउटा तल खोलानी छ अलिकति,
खोलानीमा एउटा अप्ठ्यारो छ अलि ओह्रालो छैन।
नत्र त छैन। सक्यो।
त्यहाँको निस्किने ठाउँमा होइन, अलिकति अप्ठ्यारो बाटो।
निक्लिने ठाउँमा त खासै समस्या छैन।
अनि त्यो बोर्डर छ नि, बोर्डर जस्तो के
निस्किने ठाउँमा कस्तो कन्फ्युज पारेको बनायो कि त्यहाँनिर है।
अँ लास्टै साँगुरो
त्यहाँ चाहिँ मान्छे कता हो कता हो।
निक्लिनेलाई त समस्या हुँदैन, आउने बेला चाहिँ कतापट्टि हो कतापट्टि
आउने बेला हो, छिर्ने बेला
आउने बेला चाहिँ अलिकति झुकिँदा
हुन्छ क्या, कुन चाहिँ दुलो कुन चाहिँ दुलो हुन्छ क्या त्यहाँ चाहिँ।
हो।
सितपाली जाने बाटो अलिकति सानो लेखेको छ त्यहाँ।
यहाँ त कटेर फेरि फर्केर छिर्यो। अँ
पहिला त बाटैभरि लेखेर टाँसेको थियो त्यो दसैँको बेला क्या, लम्बा बिचराले हुन्छ क्या।
पहिला ऊ हुँदा
छुँदैन, लेखेको छ ग्राउन्ड क्लियरेन्स।
गइरह यस्तै गाडी
यहाँ बाटो चाहिँ हल्का बिग्रेको रहेछ। हामी चाहिँ हाम्रो ल्याबको साथी एकजना सरोजजी हुनुहुन्छ होइन, उहाँको चाहिँ सरोज कडलको घर जाने बाटो चाहिँ माथिको बाटो हो। हामी छत्रे जाने हो।
छत्रे जाने एउटा हो त
हामी चाहिँ तलको धार्के, यहाँ चाहिँ तपाईँको धार्के निस्किने भनेर यहाँ चाहिँ म्याप राखिदिएको छ, यहाँ हेर्नु होला।
कत्रो बेरै हुने त्यो।
ठ्याक्क यहाँबाट ओह्रालो हल्का बाटो चाहिँ अलिकति अफरोड छ है गाइस,
ए
हल्का धुलो। अब तपाईँहरू 1-2 महिनापछि आयो भने चाहिँ यो बाटो पिच बनिसक्छ होला,
मिठो क्या मिठो।
मिठो हुन्छ है।
तर त्यो दिन त गाँजा नि धेरैले खायो, मैले टन्नै लिएर गएको थिएँ, सकाइदिएँ केटाहरूले।
होला, अब खायो होला।
अलिकति ल्याउनु भएको छैन।
अहिले त गोडा 500 लसी रहेछ।
ए ए बाहिर।
यस्तो चिजबाट बाहिर त्यतातिरको भइरहेपछि हाम्रो मेरो सङ्गत हुन्थ्यो होला त मनिषजीको अहिले त्यो क्याटेगोरीमा भइहाल्थ्यो नि अझै मेरो लेभलमा आउनुहुन्थ्यो त उहाँ। छोड्नु भएर आउनुभयो,
राइट
पाए छैन नि।
छैन नि, त्यो एउटा बेलाको रमाइलो हो कि फेरि त्यो बेलामा नगरे भए कहिले गर्नु पाइँदैन त्यो रमाइलो।
हो एकदम पाइँदैन।
पाइन्न हो, त्यो याद पनि हुन्न थियो कि।
त्यसलाई रमाइलोको लागि लिने कि पेसाको रूपमा लिने, लतको रूपमा लिने भन्ने मात्रै फरक हो के।
अँ।
यहीँ मायासाला 2 घन्टा जाम बस्यो यार, दसैँ घर जाँदा यहीँ
के थियो अरे?
3 चोटि त मुती मैले झरेर यार।
झ्याउलाएर जाम लाएर त्यतिखेर बिग्रेको थियो होला।
जाम पऱ्यो भने जाम बाटो कहाँ यस्तो थियो नि सुरजजी, बिग्रिएको थियो त्यहाँ माथि जाम।
म त जानु पऱ्यो नि बाटो
यहाँ एउटा टर्निङ छ, त्यो टर्निङमा ल्याम्मै ल्याएर धादिङको गाडीको चक्का गएछ, तान्न पर्ने भएछ।
ए त्यही भएर होला, नत्र यो बाटो त जाम चाहिँ पऱ्यो नि।
टर्निङमा क्या चान्सै छैन क्या, त्यो डोजरै गरेर तान्न पर्ने भएको तेर्सेर।
तिमीहरू पिच गर्दै थियो हल्का हल्का।
सल्लाह बाटो भएछ है,
अनि पिच हो सबै, सँगसँगै पिच हो।
पिचै हो,
त्यो एउटा खोला ठाउँमा अलिकति ग्राभेल छ तल
ग्राभिल होइन ढलान
ढलान, अनि तल ग्राभेल जस्तै हालेको छ।
त्यस्तै छ है
बाटो सल्लाह छ है।
तर हामीले त्यो प्लट चाहिँ काहीँ न काहीँ जानु पर्थ्यो कि है कलेजबाट।
ल ल हामी धार्के पुग्नु लागिसक्यौँ।
त्यो बेलामा
अँ।
पर्थ्यो
मास्टरहरूले कस्तो नि अब जानै दिएन नि।
तर हामीभन्दा पछाडिको ग्रुपले धेरै रमाइलो गरे नि तिनीहरूले।
मोबाइल लगाइदियो
हामीलाई पछिल्लो ब्याचको होइन, पोखरा जाने कोही कहाँ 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 गयो नि त, थुप्रो ठाउँ गयो नि त उनीहरू। हामीलाई चाहिँ कहाँ प्रायः त्यस्तो कहीँ लगेन कि।
त्यो ब्याच त पढाइमा टाइट गरेर राम्रै हो सबै पास भयो।
त्यो पनि हो।
फेल भए त शीतल रोग थियो नि फेरि, होइन?
होइन।
हाम्रो
त्यसरी हिँड्नु भन्ने खाले मान्छे पनि थिएनन् नि त,
थिएन नि मान्छे।
बाहिर बाहिर जाऊँ भन्दाखेरि नजाने, कलेजलाई कल गर्दा दिएन, त्यही भएको थियो।
फेरि हाम्रो त्यो त्यस्तो स्टुडेन्ट पनि थिएनन् क्या, त्यो जाने खालको थियो र।
थिएन थिएन, औँलामा गनेर
चालु खालको मान्छे हुनुपर्छ क्या।
के सबै जान्थ्यो कि आधै जान्थ्यो?
आदेश जान्थेन।
तपाईँ र आधै दुईजना हिँड्ने बेला जाने
होइन त्यसरी जानलाई केटा मात्रै गऱ्यो भने केटी पनि जानु पऱ्यो, केटी त्यस्तो चालु खालका छैनन् अनि
केटी जानु पर्यो।
थिएन। केटी गऱ्यो सरक्क सिरानीमा
राजालाई सबै थाहा है।
रेकर्ड गरेर
टाइसमा देखाउँदै थियो।
भ्लगर के भ्लगर, तपाईँ भ्लगमा आइरहनु भएको रमाइलो है। हाम्रो चाहिँ पुरानो यादगार कुराहरू चाहिँ सबले निकालिरह है गाइस।
एसके पनि जान्थ्यो होला नि, एसके।
एसके त भयो, अहिले साइकै थियो क्या त्यो पहिल्यैदेखि नै।
पहिलेदेखि हो क्या, अहिले मात्रै होइन, पहिलेदेखि नै
पाराले हिँड्ने, हिँड्ने त हिँड्ने हो, तर आफ्नो पाराले
आफ्नै पाराले हिँड्ने क्या।
ग्याङमा त गाह्रै हुन्छ नि होइन, अहिले म्यानेज गर्नु त गाह्रो हुन्छ, त्यो बेला झन् गाह्रो हुन्छ।
त्यस्तो हुन्छ
मान्छे समय कति परिवर्तन हुन्छ भन्ने कुरो हो।
हो।
साइकलमा चाहिँ चढेर दक्षिणकाली जानुभयो होइन, को गयो?
म पनि गएको हो, मनिष नि गएको हो,
मनिष।
मेन कुटेनी प्लानरै म हो।
मै हो, मनिष हो, म पनि गएको हो,
त्यसले के ल्यायो? हामीले किनेर खानेकुरा केही छ?
म, तपाईँ, आदेश, एसके, दिपक।
त्यो भयो होइन।
दिपक पनि हो।
अनि त्यहाँबाट सुरु गरेको यात्रा हाम्रो, त्यसपछि लोकल गाडीमा चढेर चाहिँ चितवन जाने, घुम्ने होइन।
हामी चाहिँ एकदम रमाइलो क्या
त्यसपछि चाहिँ नि गएर त्यसपछि बाइकमा आइयो, बाइक चढेर हिँड्ने, बाइकमा भनेपछि जहाँ पनि दौडिने, राइड हान्ने भन्ने
बाइकमा राइड यस म त अझै
गोदावरी क्या, गोदावरी
होइन। त्यो गर्दा गर्दा चाहिँ नि अब चाहिँ गाडीमा पऱ्यो, आफ्नो गाडीमा बसेर घुम्ने हिँड्ने भयो भनेपछि समय कति परिवर्तन छ भन्ने कुरो हो कि। एक दिन
फेरि मनिष सर हामी हिँड्ने थिएन पहिला,
हिँड्ने लायकै थिएन त, यत्र हिँड्ने भने मैले।
तपाईँहरू
हिँड्थेन कि हामी त। अब ध्रुव सर हामी हिँडिरहेको नै हो, हामी त लगभग तपाईँको सुरुबाटै गोदावरी जाने, कहिले कहाँ जाने होइन।
लेभलै मिल्थेन नि।
त्यो लेभलमा आउन गाह्रो पर्थ्यो नि त।
अनि
हामी त्यो लेभलमा जानु नसक्ने, मनिष हामी लेभलमा आउनु नसक्ने, अनि त्यो ठ्याक्कै बल्झ्यो कि कुरो।
ग्याप
होइन, ऊ हाम्रोमा आउन चाहे सक्थ्यो, हामी त्यहाँ जान सक्दैनौँ।
सक्दैन, हामी जानु सक्दैनौँ त्यो त मिल्दै मिल्दैन थियो, हामी जानु त मिल्दै मिल्दैन त्यो त।
त्यो त गाह्रै हुन्छ मलाई जान।
एकछिन गएर आउँछु भन्न मिल्दैन।
मिल्दैन फेरि एकछिन पछि गएको गइयो फेरि।
गएको गयो त्यो त।
अझ म त निक्ली ननिक्लिदियो त त्यही छ त। अनि
त्यही छ है अझै भने पोखराको बाटो नि सललै छ नि, ल त्यता त्यति पनि त्यहाँ पनि त्यति नराम्रो बाटो त छैन यार होइन,
सब निक्लिएको
80% सक्यो होला।
राम्रै छ नि त।
कि पोखरा लस्सी त अहिले त्यहीबाट
मिल्छ क्या, 3000 बिर्सेर मिल्छ जान, 3000 बिर्सेर चाहिँ जानु मिल्छ,
सिधै 30,000 बिर्सेर।
30,000 भएको त के बिर्सिनु?
3000 चाहिँ बिर्सिन सकिन्छ होइन, बिर्सिनु मिल्छ।
बिर्सिन मिल्छ, अब त्यहीँ जोडिहाल्छु म।
मैले त बिर्सिसकेको थिएँ, मलाई पुरै अनि गाई बनाइदिइहाल्यो नि केटाहरू
के केटाहरू है, आमालाई पल्ला रे साइलोले, पल्ला रे साइलोले, हत्तेरीका सैलेरीमै, हत्तेरीका सैलेरीमै, म त ढले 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 ढले, म त ढले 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 ढले।
ए त्यो हान्न मिल्दैन सुरजजी, तपाईँ जोसेर त्यसरी हान्न थाल्नु भने त म उछिटिहाल्छु नि। तपाईँले त्यहाँ जोसेर हान्न थाल्नु भने त म उता गइहाल्छु नि।
उता जानुहुन्छ, त्यसपछि म चलाउँछु है।
धेरै टाढा कि
ढुक्क तपाईँ 5 दिन सिकेँ क्या मैले, 5 दिन जति
चिलमा हो।
मैले पनि सिकेँ है सर।
स्टियरिङ सिधा बनाउन आइहाल्छ।
हजुर त्यो कुन ठाउँ हो दाजु? त्यो कुन ठाउँ पुग्यौँ हामी?
झार्कै आइपुग्ला
झार्की आइपुग्नु लाग्यौँ है। मेन हाइवे चाहिँ कता उता हो, यो साइडतिर पर्छ उता।
क्यामेरा धेरै खाँदैन।
धेरै छ है।
भनिदिउँ न, अब हामीलाई नजिक आउनु त्यही हो, के छैन र।
त्यो चिन्यो भने त्यही हो होइन। कसरी आऊ आउनु पर्ने हो। ल है, हामी चाहिँ हाइवे निस्किने बाटो चाहिँ यो है गाइज, त्यो पुल तरेर ठ्याक्कै अब यो चाहिँ हाइवेमा निस्क्यौँ अगाडि। तपाईँ नझुक्किनु होला, म बाटो पुरै देखाउँछु तपाईँहरूलाई, कहाँनिरबाट छिर्ने भनेर, कहाँबाट निस्किने र कहाँबाट छिर्ने भनेर।
किन सक्छ
झुकिन सक्छ है। मेरो भ्लगमा पुरा हेर्नु है राम्रोसँग, त्यही भएर अगाडिदेखि लास्टसम्म मैले यसमा पुरा हालेको छु। ल है, सानो रहेछ त यहाँ त सीतापाली जाने बाटो, यहाँ बनाउँदै बनाएर रहेछ। यो खायो खेले खायो खायो खा जाम जाम। ल गाडी आएर रहेछ रुद्रपुर। गाडी पछि हानिदिनु न,
छिरौँ है, छिरौँ
होइन उता गाडी आएको ठुलो गाडी।
गाडीलाई नै भने
अब भिडभाड सुरु भयो नि बाटो त।
ल जाम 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 जाम, छिरा छिरा।
ठिक छ, बाटो पनि ठुलै छ।
ल है ठ्याक्क है गाइज, ए यो बाटो सीतापाइलाको, हामी यहाँबाट मेन रोडमा निस्क्यौँ।
अहिलेसम्म चाहिँ आनन्द थियो क्या बाटोमा गाडी चलाउनु त्यतिखेर।
बाटो चेन्ज नै हुन्न थियो नि त, अब दायाँ बायाँ धेरै हेर्नुपर्छ क्या।
हो
मिरर हाइवे भनेपछि छुट्टै स्पिड क्या,
आफै भइहाल्छ क्या, आयो अटो स्पिड हुन्छ क्या आयो।
अटो कुद्छ क्या गाडी, बाइकहरू पनि त्यस्तै त हो नि। हाइवे हामी भ्यालीभित्र चलाउँदा कति स्लो स्पिड हुन्छ, हाइवे भने आफै स्पिड कुदिहाल्छ क्या।
तर जति अब रोक्ने हो, डिलरमै रोक्ने हो। अब यो डिलरै त हो नि यहाँ पारे।
त्यहाँ सकिएको होइन, अलि अगाडि गएर हामीले गोर्खा गएर मैले चिनेको छु त्यहाँ।
गोर्खामा लोड गर्ने,
लोड गरेर गाडीको मजा त लिनु पर्यो, लोड हान्दै।
लोड
म मजा लिइदिइहाल्छु, यहीँ रोक्छु। पैसा अलिक महँगो हुने हो, महँगो सस्तो त्यो लिइहाल्ने हो नि त यहाँ। अब
नुवाकोटबाट हाल्ने हो नि हाल्नु है।
नुवाकोटमा उहाँले चिन्नु भयो अरे।
यहाँभन्दा अलि अगाडि, अलि अगाडि। यस्तोमा काम छैन।
होटलमा पाइन्छ होला।
होटलमा भइहाल्छ नि त भने।
वास्तै गर्नु हुन्छ नि त।
महँगो सस्तो त खाने भएपछि त मात्रै।
यहाँ
यहाँ
ल यहीँ रोक्नु ल। यो यहाँ चाहिँ हालिदिनु, ल्यापै हालिदिनु भित्रै।
हालिहाल्नु
सिधा सिधा लड्किने रहेछ ल।
लड्किन्छ अरे।
ल अगाडि ल ल ल ल
ल झरेर आइहाल्नु, छिटो गरेर आउनु है।
ल ल धरौँ त कडाउँ, धरौँ धरौँ सर धरौँ।
हिँड न, हिँडौँ न, हिँड अन्त झन्
के मैले धर्ने हो? एकजनाले गर, जसले गरे नि सहिलो हुन्छ।
के के ल्याउनु भयो? लिस्ट दिनु लिस्ट।
जाउनुहरूले सबजना झर्नु।
ल हिँड्नु हिँड्नु, बन्द गर्नु गाडी।
जाऊँ न त्यहीँ जाऊँ, उठाउने क्या त्यो काठ पनि लिगौँ एउटा झाटो दिनेवाला।
झरे झरे। ल गाइस, फाइनली झरेको छौँ हामी चाहिँ। धार्केमा आएर चाहिँ ल्याप्याक्स झरेछौँ है गाडी रोक्ने ठाउँमा। अब चाहिँ के हो गाइस, झरौँ त ल। के के हाल्ने होइन, ल्याप्याक्स भरिदिउँ होइन झ्याप्प लाएर। दाजु हामी दाजु टुबक लोड गरौँ है दाजुलाई चाहिँ।
दाजु यता यता
हजुर।
अब चाहिँ हामी चाहिँ गाइस हामी चाहिँ गल्छी पुग्न लागेको छौँ। अहिले चाहिँ हामी चाहिँ बाटोमा लगभग हाइवेमै छौँ। कुन ठाउँ पुग्यौँ भन्दाखेरि गल्छी धादिङ है। हामी फाइनली गल्छी पुगिसकेका छौँ गाइजहरू, तपाईँ देख्न सक्नुहुनेछ। गल्छीको सानो बजार हो, सुरु भइसकेको छ बाटो।
गल्छी त गल्छी भन्ने के भनेर
बिस्तारै जाँदैछौँ हामी चाहिँ। गल्छी गल्छी के गल्छी होइन यो?
गोर्खा पुग्नु लागिसक्यो
झ्यापमा हो कि सर के त्यतिखेर गल्छी भन्ने।
होइन छैन होइन, म फ्रेस हो। गल्छी हेर्नु न, गल्छी हो क्या, हेर्नु म गल्छी देखाउँछु है तपाईँहरूलाई।
शौचालय यहाँ रहेछ, जाने र।
जाउँ।
ओहो ल जाउँ
यहाँ होइन, ओपन हो, ओपन के
ओपन हौ, खोला खोला।
खोलामा खोला बढाउनु पऱ्यो नि त भोलिको लागि।
केटाहरू यस्तो बनाएर
अन्जन सरलाई एकदम गाह्रो पऱ्यो जस्तो छ मुद्दालाई पछाडि। है सर, आइसक्यो है,
आइसक्यो आइसक्यो
बियर खाएको फोटो नखिचाउनु यार,
के हुँदैन, यस्तै हो। अब हामी चाहिँ गल्छी पुग्यौँ बल्ल, गल्छीबाट अगाडि कटिसक्यौँ। अब मलेको
यहीँमा हालिदिउँ, यहीँमा हालिदिउँ सर,
ट्रिपल क्राउन।
ट्रिपल क्राउन भन्ने ठाउँ पुग्यौँ है।
यहाँ त मुतिया नि पैसा लाग्छ 200 रुपियाँ।
लाग्दैन होला। ए ओपन पो छ बाहिर।
दामी छ ल है गाइजहरू, यहाँ बवाल ठाउँ रहेछ।
जस्तो छ।
त्यहाँ पुगेर केही नखाइकन निक्लिने, गाडीको बेइज्जत हुँदैन भने।
हुन्छ, गाडीको चाहिँ बेइज्जत हुन्छ है,
भन्यो क्या मुत्ने पैसा दिने हिँड्ने भने मतलब छैन।
पैसा दिए नि बरु हिँड्ने होइन, मुद्दा रोक्यो भन्ने
राम्रो ट्राभल मुछे 500 हिँड्ने
ए के अरे, welcome to शैक्षणिक मनीषी।
फर्किँदै वाट्सएपमा हेर्छु।
छ।
च्याप्प
welcome छ जस्तो लागिरह है, त्यो हालेकै हो जसलाई हेरौँ न।
ट्याङ्क पानी दिन्छ welcome juice भनेर दिनु त के दिन्थ्यो?
ट्याङ्गो पानी
ट्याङ्क पानी।
Arrival welcome drinks, welcome drinks छ
छ छ,
ड्रिङ्क्स ड्रिङ्क्स अरू केही छैन।
ड्रिङ्क्स ड्रिङ्क्स छ।
ड्रिङ्क्स नि बियर हुँदैन फेरि त्यही
ट्याङ पानी के हो त्यही हो।
ट्याङ पानी होला।
यस्तो त कसले खान्छ यार? माइनस गर्नु पैसा माइनस गर्नुपर्छ त्यसलाई।
त्यसलाई माइनस।
नेपालमा चाहिँ त्यो इन्डियामा हामीलाई त बढी मासु मनपर्छ नि त, तर इन्डियातिर चाहिँ चक्लेट मिठाईले गर्दो रहेछ क्या।
ए
मिठाई नै हो नि त।
फ्रेस फ्रेस जुस दिने त्यहीँ गेटमै, उत्तिखेरै बनाएर के खाने हो दिने, अनि त्यस्तै मिठाई दिने रहेछ क्या। म फेरि गोवा जाँदा 5 स्टार बसेँ नि त,
सिक्स होइन, सिक्स होइन, फाइभ हो, सिक्स खोले छैन, खुल्ने तर्फमा चाहिँ छ अरे।
5 हो। डर लाग्ने है त्यो होटलभित्र जाँदैन, आमा आमा कति रो कत्रो है।
दाजु घर जाने बाटो है, उहाँको घर जाने चाहिँ हामी योबाट ठिक्क राइट यसरी छिर्यो भने चाहिँ राइट लाग्यो भने चाहिँ धादिङ बेसी सहर है, अनि सिधा गयो भने चितवन है गाइज। त्यो गेट हो, मेन गेट। हामी चाहिँ सिधै जानेछौँ। चाहिँ गेट आयो धादिङ बेसी सहर जाने, हामी चाहिँ सिधै घर जाँदैछौँ। यहाँ चाहिँ गाडीहरू यहीँ पाउँछ है, पूर्व पश्चिम जानु पऱ्यो भने चाहिँ।
अनि यहाँ एकदम फेमस भनेको चाहिँ यहाँको माछा है। रिभर साइडको चाहिँ बोट।
खोला नआउँदै आयो है।
नपुगिआयो है।
यही हो कि यही हो।
यहाँ हो क्या लाइन
दाजु गइरहनु भएको कि त्यहाँ?
दाजु गएन भने त यो अगाडि होइन महेशी?
हो।
यही होइन?
हो।
जिप लाइन वाला होइन?
यही हो, जिप लाइन होला।
यही हो, यही हो। ल फाइनली।
यही हो रिभर साइड।
यहाँबाट छिराउने होला। हामी अगाडि गयौँ, फर्किनु पर्ने भयो।
ए होइन?
हो दाजु हो।
सर्लकै घुमायो, फाइनली हामी पुग्यौँ।
गोमडा आएछ।
फाइनली पुग्यो है गाइज।
भित्र हो।
यो भित्र त नै लाग्छ।
हाम्रो लोकेसन पुगिसक्यौँ।
यो फोहोर नि फ्यालिदिने। गर्नु अन्त पानी निकालाउँछ पहिला। मनिष खड्का, मनिष खड्का भन्नु।
मनिष खड्का के?
मनिष खड्का बन्दुक पड्का।
मनिष खड्का भन्ने त्यही हो कि? मनिष खड्का है। गाडी भित्रै हाल्ने हो क्या? गेट खोलिदिनुहुन्छ सर। होइन, भित्रै हाल्नु चाहिँ पुगिसक्यौँ। अनुसार फिलिङ्स आइरह है। ल सुरज यता हेरिदिनु हाम्रो भ्लगमा फिलिङ्स आइरह। हामी चाहिँ दाजु ल है यहाँ।
जेके लाइन हान्नु पऱ्यो नि त।
हाम्रो कता हो रुम सुम? त्यहाँ रिसेप्सनमा जाऊँ न। यता यता उता इन्ट्री यता। मनिष सर, तपाईँको नाममा हो। मनिष सर नाममा आउँ न। दाजु तल झरौँ न।
तल हो।
तल यहीँ हो रे, मनिषले यहीँ भनिसक्यो। माथि हो रे माथि। अब हामीले गाइस टोटल चाहिँ 21,500 तिरेको प्याकेजमा हो है। अनि चाहिँ हामी चाहिँ welcome drinks लिँदैछौँ। ब्लगमा आउनु पऱ्यो नि त सबै कुरो। के हो अनि सर भ्लग आउनु भएन के हो? मान्छे थाहा हुन्छ नि त, हामी भ्लगर हो कि भ्लग। मिल्छ मिल्छ खोला। मिल्छ कि यतै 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 मिलाएर बस्नु। यतै हो दाजु, हामी लोकेसनै कुनातिर थियौँ।
मिलाएर के?
मिलाएर।
त्यो मात्रै मनपर्छ, के भयो?
के भयो? हामी चाहिँ welcome drinks लिँदैछौँ। अब हाम्रो प्याकेजमा सुरुमा फर्स्टमा के दिन्छ हेरौँ है, तपाईँहरूले देखाउनु छ सर के भनिदिनु न।
सुरुमा त्यही जुस दिन्छ भने बाहिर।
मनिषा के दिन्छ जस्तो लाग्छ?
हो, ट्याङ खाएर ल्याङ हुने।
ट्याङ्गो पानी हो।
मैले भने होइन भने यार।
सब थाहा क्या दाजुलाई?
दाजु सबै थाहा, पहिला आइसक्नु भएको हो नि।
एक्सपिरियन्स राम्रो छ दाजुको।
अब जिप लाइन गरिहालौँ झन् त्यहाँको।
खुट्टा चोपालेर बसेर खाने ठाउँ छ। यहीँ तल जाने हो।
जाम जाम जाने, त्यहीँ त्यहीँ खाने कि चिकन।
माछाले आएर काउकुती लाउँछ खुट्टामा होइन, टक्क रमाइलो के।
सर्पले चाहिँ लाउँदैन।
सर्पले लाउँदैन, सर्पले लाउँदैन। दाइले त्यो त उहाँ नि गर्नुभयो होला नि उता जाँदाखेरि, त्यहाँतिर हुन्छ है।
हामी चाहिँ welcome ड्रिङ्क्समा चाहिँ मोही लिएका छौँ।
फ्याङ होला नि त।
मै हो।
मै नै हो है।
मै हो। कस्तो लाग्यो तपाईँलाई? के भनिदिनु न फिडब्याक, केही फिडब्याक दिनु न। मै मिठो छ।
लोकल मै रहेछ।
300 जना मान्छेको।
ए, welcome drinks लिएर चाहिँ गाइज अब हामी लुडो यहाँ सर दाजु यहाँ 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 लुडो लुडो यहाँ लुडो रहेछ के क्या। ल हामी चाहिँ अब त्यो त्रिशुलीको साइड किनारामा चाहिँ जाँदैछौँ, फोटोसोटो खिच्ने, अब त्यहाँ खुट्टा डुबाउने पानीमा। अनि के हो कुरो, पिङ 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 पनि रहेछ यहाँ।
खुट्टा डुबाउने जुत्ता लाएर आउने कसरी?
जुत्ता मिल्दैन है।
चप्पल सप्पल लाएर आउनु के? हो सर।
मिलन गाडी चढेर आऊँ भनौँ।
यहाँ होइन क्या, हामी त गाडी लिएर 3, 4, 20 किलोमिटर भयो नि जाने।
जाने जाने। जुत्ता डुबाइ आउनु पर्ने हो क्या हामी?
चप्पल लाएर।
भनेको खुट्टा जुत्तै डुबाल्ने।
के अरे, के अरे?
त्यहाँ खुट्टा डुबाएर मजाले माछाले आउँछ भनेको।
हो।
अनि के हाल्नु पर्यो त?
चप्पल लाएर।
तपाईँ जुत्ता खोल्नु न।
मिल्छ क्या?
माछा छैन क्या काखमा।
ल है, पिसाब सिसा बोतल। दाजु नगर्नु है, नगर्नु, लाज हुन्छ। ट्याक ट्याक गरिरहन्छ। मिल्दैन मिल्दैन मिल्दैन, टेन्टमा मिल्दैन।
हुन्छ क्या मुनि चाहिँ?
मुनि फर्म हुन्छ क्या दाजु, फर्म हो अनि गड्डाहरू हुन्छ दाजु है। हामी चाहिँ एकदम भ्लगमा छौँ आज, घुम्दैछौँ खोलाको छेउमा। त्यहीँ जाऊँ न ल, त्यही जाऊँ ल, मिलिहाल्छ नि।
कहाँ हो, के हो, हानौँ है।
ल है।
माछा छ नि मारौँ।
माछा मार्ने केले ढुङ्गाले हानेर हो क्या, मर्छ क्या दुई चारवटा। हान्दैछु मैले भ्लग हान्दैछु क्या। अलिक चिन्दैन क्या मान्छे, अलि तलतिर, अलि तल लाइट अलि बढी हान्छ।
हो?
अहिले अहिले।
अहिले फिल आयो दाजुलाई।
हो हो हो, ऱ्यापिङ।
ए, यही हो क्या दाइ भने नै।
हो, ठ्याक्कै यही हो, माछा पाउने भनेको यही हो क्या।
यही माछाले खाऊ कुटी लाउने
हो, स्पेस हो। माछाले काम गोजी लाउने ठाउँ है गाइज।
फेरि आयो, फेरि आयो।
हामी चाहिँ गाइज अब रातिको कति बज्यो भन्दाखेरि तपाईँलाई टाइम देखाउँदैछु म। अहिले चाहिँ ठ्याक्क 10 बजेर 9 मिनट भएको छ। अब हामी चाहिँ बार्बिक्यू गर्दैछौँ टक्क लाएर। अब यहाँ चिकन सिकन पोल्ने, अब खाने। हामी चाहिँ यहाँ त्रिशुलीको खोला छेउमा छौँ है, तपाईँलाई देखाउँदैछौँ हाम्रो भ्लगमा। तपाईँ हेर्नु है, सबै हेर्नु। यहाँ हामीले कस्तो इन्जोय गरिरहेको छौँ कि पुरा रमाइलो। सर के भनिदिनु न?
खुर्के खोलामा है हामी।
खुर्के खोलामा है। खुर्के खोला। अहिले एकछिनमा हामी के माछालाई पौडी
माछा अहिले निदाउँछ, माछा सुत्छ अनि समात्न जाने हो क्या?
समात्न जाने हो गाइज है। उहाँले चाहिँ एकदम यहाँ आगो बल्दैछ, यहाँ रमाइलो छ। उता एउटा ग्रुप छ रमाइलो, मेरो पछाडि अर्को ग्रुप छ, तपाईँहरू देख्न सक्नुहुन्छ भ्लगमा होइन। रमाइलो जस्तो चिल हो क्या अब।
पहिला है।
आज चाहिँ खान मिल्छ।
बिस्तारै बिस्तारै।
बिस्तारै है, खानु है, खान मिल्छ। टेस्टी कस्तो छ?
यो त ल्वात्तै डढेको त पाएन भन्दा।
डढ्यो, डढ्यो।
दुईचोटि पानी छोड्नु छैन अहिले।